घरै घर बीचको त्यो सहरमा कतै तिमी पो हरायो कि? ठुला ठुला सपना बोकी जिन्दगीसँग राम्रो पो डरायो कि?
हेलो हाई एन्ड नमस्ते सबैजनालाई, लासो फ्यापुला, welcome back to my YouTube channel. Hope everybody is fine and doing well. है साथीहरू, गुड मर्निङ सबैजनालाई। होप सबैजना आराम कुशल हुन्छ होला भनेर म पनि आराम कुशलै छु। त्यसैले नयाँ ब्लग सुरु गरिरहेको छु साथीहरू। अर्ली इन the morning लगभग अहिले 8 बजिसकेको छ। आज भने चाहिँ है बिहानको मौसममा चाहिँ मर्निङ वाक जाँदाखेरि चाहिँ के कस्तो भयो भने चाहिँ बिहान हिँड्दाखेरि क्या खासै हुसे कुरो केही लागेको छैन। जब हामी हिँड्दै गयौँ नि, जति हामी हिँड्यौँ त्यति हिँड्दाखेरि चाहिँ पुरा हुसे, पुरै हुसेहरू चाहिँ लाग्न थाल्यो क्या। अहिले पनि लगभग 8 बजिसकेको छ, तर पनि है हुसे उक्लिरहेको छैन। यस्तो देख्न सकिन्छ हुसेहरू अझै पनि छ क्या। अब जाडो महिना गएको भनेर भन्ने जस्तो लाग्छ भने चाहिँ फागुन 22 गते हो है, आज चाहिँ 22 गते हो। यस्तो छ क्या, अहिले पनि हुसे पुरै लागिरहेछ। र यहाँ बिहान बिहान चाहिँ है हाम्रो ट्राफिक सरहरूको चेकिङ छ, यहाँनिर चाहिँ देख्न सकिन्छ हल्का चेकिङ चलिरहेको छ है साथीहरू। ल त साथीहरू, नयाँ दिनको सुरुवात भइसकेको छ।
Hello, beautiful guys.
मैले 2-3 दिन भयो ब्लग पनि नबनाएको, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई टाइम टाइम त यसो 2-3 दिनमा टाइम मिलाएर पनि ब्लग्स बनाउनु पऱ्यो भनेर चाहिँ ब्लग्स बनाउनु गइरहेको छु। अब ब्लग्स भनेको पनि के खासै केही हुँदैन, के बनाउने के नबनाउने भन्ने हुन्छ, त्यही पनि यसो बनाउने कोसिस गर्छु।
कुरो होइन हो।
लेट्स चाहिँ आज के के हुन्छ, कसो कसो हुन्छ। आज मेरो 1-2 ठाउँ जानुपर्ने पनि काम छ, अनि त्यता पनि जान्छु होला सायद, अनि त्यही भएर चाहिँ यसो ब्लग बनाइदिइहालेको। ए होइन साथीहरू, राति सिमसिम पानी पऱ्यो होला, त्यही भएर चाहिँ अलिअलि टिनमा चाहिँ पुरै माटो साटो धुलो लागेको छ नि त। अब बजारको ठाउँमा धुलो अलिअलि उडिरहेछ, त्यही भएर चाहिँ त्यही धुलोको चाहिँ त्यो हो, पानी परेर हल्का बसिरहेछ। र हाम्रो यहाँ आमाले चाहिँ के सुकाउनु भएको, सिन्की के सुकाउनु भएको रहेछ है, यस्तो छ। र हाम्रो तलतिर चाहिँ यस्तो देख्न सकिन्छ क्या, पुरै हुसे लागेको छ बिहान बिहानै। खै जाडो महिना गएको जस्तो फिल भइरहेको थियो, तर पनि फेरि तपाईँको हुसे लगाएर चाहिँ एक्कासी के हो के हो यो फागुनको अन्तिममा चाहिँ यस्तो कहिल्यै नहुने, यसपालि चाहिँ खोइ के भयो के भयो है त साथीहरू। अब म चाहिँ अब तलतिर जान्छु। आज चाहिँ मेरो एक दुई ठाउँ जानुपर्ने काम छ, अनि कहाँ कहाँ के के गरिन्छ त्यसो सानोतिनो हल्का ब्लग बनाएर चाहिँ यसो हालिरहनु पनि त दुई चारजनाले पनि हेरिहाल्नुहुन्छ नि त, त्यही भएर चाहिँ म ब्लग्स बनाइरहेको छु साथीहरू। हाम्रो घरको भाले यहाँ लुकिरहेको छ, के गर्नु तल छोड्यो भने भागिहाल्छ, त्यही भएर चाहिँ यहीँ हामीले यतैतिर पालिरहेको छौँ है साथीहरू। भाले यस्तो हुसे उडिरहेको छ, देख्न सक्नुहुन्छ। ल त साथीहरू, अब तपाईँहरूलाई म एकछिनमा भेट्ने छु साथीहरू। अहिले म अझै तल गएको, मेरो छोरीहरू खोइ के के गर्दैछ त्यो पनि तपाईँलाई म देखाइहाल्छु है। ए ल मेरो छोरीहरू चाहिँ के हो, खाँदा खाँदै हुन्छ क्या? भुटी पातो छोरी, भुटी पातो,
के रे? के रे के रे?
भुटी पातो।
बोल्ने फुर्सद त छैन, के बोल्थे? फटाफट गरौँ है, फटाफट।
श्रीमती त्यस बिहान बिहानै फायरमा हुनुहुन्छ, किन फायर
यो मान्छे जतिखेर नि सुतेको सुतेकै मोबाइल मात्रै हेरेको हेरेकै गर्छ साथीहरू, के भन्नु अब यस्तो मान्छेलाई के भन्नु।
यस्तो बिहान बिहानै फायर हुने मान्छे ठिक लागेन मलाई।
बिहानदेखि उठेर मोबाइल मात्रै चलाएको चलाएको छ, बिहानदेखि उठेर मोबाइल मात्रै चलाएको चलाएको, सुतेर मोबाइल चलाएको चलाएको, सुतो मोबाइल चलाएको चलाएको, अनि यसरी जिन्दगी चल्छ साथीहरू।
कस्तो बिहानदेखि उठ्यो
अहिले आएर यो मान्छे मलाई ठेलान छोड्यो।
मोबाइल चलाएरै चल्छ,
मर्निङ वाक गएर आएको अनि फेरि सुतेर मोबाइल चलाएको, मर्निङ गएर आयो फेरि सुतेर मोबाइल चलाएको।
त्यस्तो छैन। र यहाँ अब बिहान बिहान चाहिँ यस्तो छ, हुसे लागिरहेछ, देख्न सकिन्छ अलिअलि यस्तो छ। कतिले पूजापाठ पनि गरिरहनु भएको छ, घन्टीहरू बजिरहेको छ। ल है त, यो हाम्रो चाहिँ आफूले बनाएको अचारहरू साथीहरू। ल त अब साथीहरू एकछिन भेटौँला है त। मोबाइल हेर्दै, मोबाइल नहेर्दा केही खाँदैन खाने अरे, यस्तो छ है जिन्दगी, होइन त?
यस्तै त हो।
छोरी यताको अर्कोतिर आँगर आँगर मासु खाँदाखेरि त अलिक ठुलो आँगर छ उता।
A few minutes later.
के भयो के भयो अरे? के भयो? बस आयो अरे। अब साथीहरू घाम पनि लागिसकेको छ स्कुल जाने बेलामा चाहिँ, अनि त्यही भएर चाहिँ हाम्रो छोरी पनि स्कुल जाँदैछ है। अब धेरै पढाएर आउँछ भने छोरी, पढ्ने कि नपढ्ने? पढ्ने नि होइन। यो हाम्रो बस हो कि होइन भन त? बाई बाई गाइज, धेरै पढेर आउँछु भन त, भन त, भन त। जाऊ, साथी पनि आउनु भएको छ। ल बाई बाई छोरी, बाई बाई।
ल है साथीहरू, यो चाहिँ बस पार्कको पछाडिपट्टिको खाली जग्गा छ, बिक्रीमा छ है साथीहरू। यदि कोही इच्छुक हुनुहुन्छ किन्नलाई चाहिँ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला साथीहरू। त्यसै गरी यता यो साइडमा चाहिँ घर निर्माण भइरहेछ साथीहरू। अस्ति भर हामीले बेचेको प्लट यही हो। र यतिखेर चाहिँ म चाहिँ मेरो बाइक देखाउनलाई आइसकेको छु हाम्रो एमडी कुर्बानको ग्यारेजमा। अस्तिचोटि चाहिँ मैले नयाँ टायर हालेको थिएँ, उहाँले चाहिँ के गफ हान्नुभयो भने नि यसमा लिक्विड हाल्नु पर्दैन, तर यहाँ हेर्नु साथीहरू हावा गइसक्यो क्या, हावा गएर चाहिँ अनि म यहाँ देखाउन आएको। के छ यो हालखबर?
लिक्विड हाल्नुपर्छ।
लिक्विड हाल्नुपर्छ?
ए हजुर,
अनि अस्ति तिमीले भनेको होइन लिक्विड नहाल्दा नि हुन्छ भनेर?
अब लिक्विड हाल्नु पर्यो, भइहाल्यो त।
अब यो टायरमा लिक्विड हाल्नु पर्दैन भन्छौ, फेरि टायरमा लिक्विड हाल्नु भने काटी पस्यो भने फेरि नयाँ टायर हाल्नुपर्छ, के हो खासको त्यस्तै हो? अब के गर्नु यो यसमा?
यसमा लिक्विड हालौँ अब।
लिक्विड हाल्नुपर्छ?
लिक्विड ल्याउनु भएको छैन?
लिक्विड ल्याइन नि अस्ति फिर्ता गरिहालेँ, यहीँबाट हालिदिन्छ होला नि त फ्रीमा। अब हाम्रो चाहिँ अब बाइकमा चाहिँ होइन लिक्विड हाल्नुपर्ने भयो है। यो के कारणले हो त? अस्ति तिमीले हाल्नु पर्दैन भन्यौ, अब अहिले हाल्नुपर्ने भयो, के कारणले होला त?
अलि त्यत्रो दिन कुद्यो नि त,
कति दिन गयो? 2 दिन त कुद्यो नि।
कस्तो 2 दिन हो, 10-12 दिन भइसक्यो।
10-11 दिनमा अनि हावा गयो भने हाल्नुपर्छ भनेको हो। ल त साथीहरू, अब भने चाहिँ हामीले चाहिँ यो टायरमा लिक्विड हाल्नुपर्ने हुन्छ साथीहरू, किनभने अब त्यो लिक्विडको पैसा पनि ल्याएको छैन मैले। अब साथीहरूलाई यदि कोही इच्छुक हुन्छ तिर्दिनलाई भने चाहिँ कमेन्ट गर्नु होला र ई सेवा नम्बर म तल राखिदिन्छु, ई सेवा मार्फत मेरो है यो लिक्विडको पैसा तिर्नुलाई मात्र 250 है साथीहरू, होइन त? कति 250 होइन त? त्यो अस्तिकै चार्जमा हुन्छ। ल त साथीहरू, अब हामीले चाहिँ लिक्विड हाल्न गइरहेछौँ। अब लिक्विड हामी कसरी हाल्छौँ टायरमा भनेर चाहिँ हामी तपाईँलाई देखाउने गइरहेछौँ है साथीहरू। मजाले हेर्नु होला, यो लिक्विड हाल्ने तरिका हेर्नुभयो भने चाहिँ तपाईँहरूले पनि घरमा आफूले पनि हाल्न सक्नुहुनेछ है।
तरिका चाहिँ सिक्ने हो कि
हेर्नु साथीहरू, लिक्विड हाल्न कति गाह्रो छ, साथीहरूलाई देखाइदिउँ होइन कति गाह्रो छ भनेर। हावा हाल्नको लागि पम्प रेडी भइसकेको छ साथीहरू। अब चाहिँ सक्नुहुन्छ, लिक्विडको भण्डार छ, एक पिस निकालौँ न त। यो त अर्कै कम्पनीको हाले आयो त तिमीले त। साथीहरू जति पनि छ है लिक्विड चाहिँ आउनु सक्नुहुन्छ यहाँनिर लिक्विड हाल्नको लागि भनेर चाहिँ सस्तोमा, सस्तो र गुणस्तर र भरपर्दो एक मात्र नाम मिकिल। अब भने चाहिँ साथीहरू हामी चाहिँ अब लिक्विड हाल्न जाँदैछौँ है साथीहरू।
टायरको कति भयो?
खोइ अस्ति
500 भन्दा हालिदिएन। ए
ल लागौँ होला होइन अब हामी। ल त साथीहरू, अब बाइक साइक पनि एकछिन धोइयो र एकछिन सुक्नलाई टाइम दिएर चाहिँ म अब हिँड्न आँटेको। लगभग बाइक पनि सुकिसकेको जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ हल्का चोकतिर जानुपर्ने छ, हल्का ऋण पान तिर्नुपर्ने छ है। अब ऋणमा पैसा निकालिएको छ, अब ब्याज त बुझाउनु जानुपर्ने छ। त्यही भएर चाहिँ अब हामी सिधै एटिएममा भेटौँला। अब एटिएमबाट चाहिँ पैसा निकालेर अनि त्यसपछि चाहिँ हामी संस्थातिर हामी जान्छौँ पैसा तिर्नको लागि भनेर चाहिँ अब एकछिन पर्खिनुलाई। अब बाइकमा अब गोप्रो सोप्रो केही छैन, अब एक हातले समाएर कुदाउनु मिल्दैन बाइक, त्यो भएर चाहिँ अलिकति अप्ठ्यारो छ साथीहरू। अब तपाईँहरूलाई एटिएम भेटौँला साथीहरू। ल त साथीहरू, मेरो चाहिँ एटिएम हल्का डेट एक्सपायर भएको भएछ। मैले चाहिँ अर्को खातामा ट्रान्सफर गरेर चाहिँ एटिएममा निकाल्नु पर्ने छ। त्यति बेलासम्मको लागि चाहिँ म चाहिँ अहिले यहाँ हल्का गर्मी पनि भयो अनि कपाल अलिकति लामो पनि छ, अनि त्यो भएको कारणले गर्दा चाहिँ मेरो बुढीले कपाल काटेर आउनु पऱ्यो भनेर भन्नुभयो र त्यही भएर म चाहिँ अहिले कपाल काट्न आएको छु है त साथीहरू। अब सेलुन हाम्रो घर छेउ नजिकै छ, अनि त्यही भएर अब हामी कपाल काट्न जाँदैछौँ साथीहरू। साथै अर्को कुरो के भने चाहिँ यही ठाउँ हो हाम्रो पुरानो जङ्सन। अहिले चाहिँ ठ्याक्कै यहाँ चाहिँ स्टेप बाई स्टेप भर्याङहरू थियो, अहिले चाहिँ भर्याङहरू चाहिँ सबै पुरेर बाटो अलिकति हाइट बढाएको छ, त्यो भर्याङहरू चाहिँ छैन। नत्र यही हो जङ्सन हाम्रो आदर्श टोलको केटाहरूको, म्याक्सिमम् केटाहरूलाई सबै थाहा छ। आमामा। ल त साथीहरू, अब हामी चाहिँ कपाल काट्न गइरहेछौँ है, होइन त गुरु?
हो ल, अब कपाल काट्नुपर्ने छ, ज्याङज्याङ्गै भयो है। धेरैले कमेन्ट पनि गर्नुभयो नराम्रो नराम्रो देखियो भनेर चाहिँ। अब हामी कपाल काट्न जाँदैछौँ है साथीहरू। ल सुरु गरौँ। ल साथीहरू, फाइनली कपालको लुक्स यस्तो आइसकेको छ। कपाल अलिअलि बिग्रेको छ अनि चाहिँ मैले चाहिँ घर गएर अब नुहाउनु पर्ने हुन्छ। अब कपाल अलिअलि रफ हुन्छ, हल्का यो दारी सारी पनि काट्ने हो, त्यसपछि झट्ट नुहाउने हो साथीहरू। एकछिनमा भेटौँला। त साथीहरू फाइनली अब कपाल सपाल पनि धुइवरी आइयो है। अहिले भर्खर कपाल काटेर दारी सारी पनि चट्ट काटेर है नुहाइ धुवाइ गरेर आइयो है साथीहरू। अब हल्का कपाल सुकाउनु पर्ने हुन्छ साथीहरू। अब घाम पनि लागिरहेछ, बिहान त हुस्सु पनि लागिरहेको थियो, देखिहाल्नुभयो भिडियोमाथि चाहिँ। अब भने चाहिँ कपाल सुकाउनु पर्ने हुन्छ साथीहरू। अब म ड्रायर खोज्दैछु साथीहरू। ल त साथीहरू, अब ड्रायरले कपाल सुकाउनु पर्ने हुन्छ साथीहरू मैले चाहिँ। ल त साथीहरू, अब कपाल पनि ड्राई भइसकेको छ साथीहरू। अब भने चाहिँ हामीले ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। है त साथीहरू, कपाल पनि तातो भयो क्या साथीहरू। अब कस्तो देख्यो साथीहरू, अहिले कपाल पाल्दा र नपाल्दामा कमेन्ट गर्नु होला है साथीहरू।
अब त अति भयो।
जोडी साथी ट्राई गर्नुपर्ने रहेछ। भाषा इङ्ग्लिस।
हेरी आमै नि, नहुन्जेल पो के के न होला यस्तो हुँदो रहेछ। भएपछि त दिमागले केही सोच्नै पो नसक्ने रहेछ त।
ल त साथीहरू, अब अहिले भर्खर हाम्रो सहकारीको किस्ता पनि तिरिसक्यो। अब भने चाहिँ हामी अब अर्को कामतिर हामी लाग्नेछौँ साथीहरू। एकछिनमा भेटौँला।
तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
हो क्या? अपने को सिर्फ पानी निकालना है।
आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
Oh my God!
ल खुसी लाग्यो मलाई।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
ल फाइनली हाम्रो छोरी पनि पढेर आइसक्यो। छोरी के के पढेर आयो बाबालाई सुनाउ यहाँ।
ABCD क कम्बल क खराको ABCD पढिन।
हो, किन नपढेको? के खाजा खायो अनि?
क्या है ये क्या?
हात धुने, हात धुने, हात धोएर।
मोमोज। यो मम्मी
के हो छोरी? के हो छोरी? ए मम आएर हेर हाम्रो छोरी धेरै एक्साइटेड भयो छोरी है छोरी।
अच्छा खाँदिनँ।
ल ल हात मुख धोएर आऊ, हात धोएर आऊ न त। छोरी तिमी खुसी छौ?
अब म
एक्साइटेड। लु लु हिँड हिँड छोरी हिँड।
बिगड़ गई।
यहाँ बोटो काम हाल न।
हाल्दिनँ, यत्तिकै ल ल हालिदिन्छ हालिदिन्छ, तातै छ। अनि राम्रो बोटका ल्याउनु न।
ए यसैमा हुन्छ हुन्छ हुन्छ, यो साइड साइडमा राखेर खाऊ न छिटो, हाल हाल। वा छोरी ह्याप्पी?
ह्याप्पी। यो पनि हालिदिन्छु, चिज बल पनि।
यो चिज बल कस्तो छ छोरी टेस्ट? मिठो। ल त साथीहरू, आज दिनभरिको ब्लग यस्तै नै रह्यो। साथीहरू के कस्तो लाग्यो तपाईँहरूलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजको ब्लग यहीँ इन्ड गर्न चाहन्छु। हस् त बाई बाई, फेरि अब नयाँ ब्लगमा भेटौँ साथीहरू। Keep on smiling, bye bye, Jay Nepal. Hope you'll see me in next vlog चाँडै नै है साथीहरू।
जीवन फरारा।